बारम्बार आइरहने र रोचक प्रश्न हो यो पनि। शिक्षित, प्रशिक्षित र दीक्षित भनेर धेरैजनाले बारम्बार दोहोऱ्याइरहेको देखिन्छ। त्यो भनेको के हो, सामान्य अर्थमा मात्रै हो कि त्यसको केही विशेष अर्थ हो कि भन्ने जुन जिज्ञासा आयो, त्यो सन्दर्भमा म बोल्दैछु। हामीले यो अग्रणीहरूको लागि हुनुपर्ने योग्यता एउटा वाञ्छनीय गुण हो भन्ने बुझ्नुपर्छ। हरेक व्यक्ति समाजमा भएको सबै एउटै ढाँचाको, एउटै ढबको, एउटै क्षमताको उस्तै हुन्छ भन्ने आग्रह पनि फेरि हामीले राख्नु हुँदैन। समाजमा विविध प्रकारका मानिसहरू हुन्छन्, विभिन्न किसिमको रुचि हुन्छ, विभिन्न किसिमको योग्यता हुन्छ र विभिन्न किसिमको कार्यक्षेत्र हुन्छ। तर खास गरी चाहे त्यो सामाजिक सांस्कृतिक होस्, चाहे राजनीतिक होस्, चाहे शैक्षिक होस्, चाहे उद्यमशीलता होस्, जहाँ पनि यो नेतृत्व तहमा रहने व्यक्तिहरूसँग विशेष गुणको अपेक्षा अवश्यै गरिन्छ। र त्यसलाई सूत्रबद्ध रूपमा भन्दाखेरि हामीले के भन्यौँ भने त्यो व्यक्ति शिक्षित हुनुपर्छ, प्रशिक्षित हुनुपर्छ र दीक्षित हुनुपर्छ। खास गरी शिक्षित र प्रशिक्षितमा भन्दा पनि दीक्षित भनेको के हो भन्नेमा अलमल भएको यो प्रश्नहरू जति मैले पाएँ त्यसमा म देख्दैछु। तर म शिक्षितबाटै सुरु गर्छु। खास शिक्षा भनेको के हो भनेर भन्यो भने शिक्षा भनेको यस्तो चिज हो जसले ज्ञान दिन्छ। शिक्षाका धेरै परिभाषा छन्, तर सहज रूपमा भन्दाखेरिमा शिक्षा भनेको यस्तो चिज हो जसले ज्ञान दिन्छ। त्यो ज्ञान भनेको आफू बारेको ज्ञान पनि हुन्छ, आफ्नो शरीरकै बारेको ज्ञान पनि हुन्छ, आफ्नो समाजको बारेमा ज्ञान हुन्छ, आफ्नो देशको, आफ्नो विश्वको, यो वातावरणको, पर्यावरणको, प्रकृतिको सबैको बारेमा जानकारी हुन्छ। भनेपछि त्यो जानकारी कसरी प्राप्त हुन्छ, त्यो ज्ञान कसरी प्राप्त हुन्छ भन्दा हाम्रोमा भनाइ नै छ कि पढेर प्राप्त हुन्छ कि पढेर प्राप्त हुन्छ। त्यसो भएको हुनाले हामीले यो शिक्षित भनेर के भन्न खोजेको हो भने या त औपचारिक शिक्षा ग्रहण गरेरै होस् अथवा हाम्रो त परम्परागत रूपमा धेरै ज्ञानहरू हस्तान्तरण हुने त्यस्तो समाज हौँ हामी। यो समाजमा त्यसरी अनुभवबाट, व्यवहारबाट, अभ्यासबाट पनि जीवन र जगत बारेको ज्ञान भएको व्यक्ति अथवा परिपूर्ण त्यसमा त कोही हुँदैन, त्यताप्रति जिज्ञासा, त्यताप्रति प्रवृत्ति भएको व्यक्ति, त्यस्तो व्यक्ति हुनुपर्छ भनेर हामीले भनेका हौँ। अब त्यो औपचारिक शिक्षाको पनि आफ्नो विशेषता छ, त्योबाट हुने फाइदाहरू पनि छन् र परम्परागत अथवा अनौपचारिक अथवा अभ्यासबाट हुनेको पनि आफ्ना केही विशेषताहरू छन्, त्यसका आफ्ना बलिया पक्ष छन् भने केही कुराहरू उसले फेरि यो सुसङ्गत तरिकाले अथवा औपचारिक ज्ञान लिएकाहरूसँगबाट सिक्दाखेरिमा राम्रो हुन्छ। हामी यो कुरालाई यो औपचारिक र अनौपचारिक पढेर र पढेर आएको जुन शिक्षा हो त्यसलाई द्वैविध्यमा लिएर दुई फक्लेटे तरिकाले यो ठिक यो बेठिक भनेर भन्ने पक्षमा हामी छैनौँ। वास्तवमा दुवै ज्ञानको सुसंयोजन हुनुपर्छ र यसरी हरेक व्यक्ति जो शिक्षित भएको व्यक्ति छ त्यो व्यक्ति नेतृत्वमा अगाडि आयो भने त्यसले अरूलाई पनि सिकाउन सक्छ। भनेपछि यो मूलतः ज्ञानसँग, जानकारीसँग, सूचनासँग यसका विभिन्न तह हुन्छन्, त्योसँग सम्बन्धित कुरालाई हामीले भन्न खोजेका हौँ। र अहिले प्रविधिको प्रगतिको कारणले गर्दा हामी त ज्ञानको विस्फोटको युगमा छौँ। यो कोरोना भाइरस सङ्क्रमण पछाडि देखियो कि कसरी आफूसँग उपलब्ध भएको प्रविधिलाई प्रयोग गरेर पनि मान्छेले सिक्ने सिकाउने त गर्दो रहेछ नि त। एकातिर हामीसँग हजारौँ वर्षदेखि प्रत्यक्ष रूपमा सहभागी भएर, समावेश भएर, अन्तर्क्रिया गरेर पाउने ज्ञान पनि त्यो छँदैछ र यो नयाँ आयाम आयो भनेपछि प्रविधिका हिसाबले पनि, सञ्चारका तरिकाका हिसाबले पनि, संरचनाका हिसाबले पनि र त्यो पद्धतिका हिसाबले पनि ज्ञान जसरी हासिल गरे पनि ज्ञान हासिल गरेको र ज्ञान हासिल गर्ने क्रममा रहँदाखेरिमा जिज्ञासा वृत्ति एकदमै भएको त्यस्ता व्यक्तिहरू नेतृत्वका लागि गुण भएका भनेर भन्न सकियो। यो एउटा पाटो भयो। अब प्रशिक्षण जोडिएको छ सिपसँग। प्रशिक्षणले के दिन्छ त भन्दाखेरिमा मानिसहरूलाई सिपयुक्त बनाउँछ। सिप भनेको के हो त भन्दा उसको आजीविकासँग अथवा व्यवहारिक जीवनमा आइपर्ने कठिनाइलाई समाधान गर्ने कुरासँग जोडिएको छ। जस्तो उदाहरणलाई हामी सामान्य उदाहरण लिउँ, घरमा बिजुलीको फ्युज गयो, अनि त्यहाँ अँध्यारो भयो भनेपछि त्यो फ्युज फेर्न जान्ने के हो त भन्दा त्यो सिप। अब यसलाई अझ अगाडि बढ्यो भने फ्युज मात्रै नफेरेर पुरा वायरिङ नै गर्न सक्ने भयो भने अझ ठुलो सिप भयो। त्योभन्दा माथि गएर यो इलेक्ट्रिकल इन्जिनियरिङै जाने भने त्यो अझ ठुलो सिप भयो। भने कृषिमा सिप छ, उद्यमशीलताका विभिन्न आयाममा सिप छ र व्यक्ति सिपवान भयो भने त्यसले के गर्छ भन्दा आफैले श्रम गर्छ र श्रम गर्नेहरूप्रति सम्मान गर्छ। नत्र के हुन्छ भने त्यो भुइँफुट्टा हुने अवस्था हुन्छ। हाम्रो नेपालमा अहिले छ नि, किसान श्रमिक ऊ कहाँ छ कहाँ छ, तर किसानका नाममा श्रमिकका नाममा भुइँफुट्टाहरू मञ्चमा बसेर यामानका माला लाएर अनि चाहिँदा नचाहिँदा गफ गरेर भनौँ न गमलामा कहिले धान रोप्या छ, कहिले रुखैको चाहिँ त्यो बोन्साई गरेको ल्याएर रोप्या छ। यस्तो खालको पाखण्डी कार्य गर्ने प्रवृत्ति बढ्न जान्छ। र अर्को भनेको जो प्रशिक्षित व्यक्ति छ त्यो भ्रष्टाचारी हुने कम सम्भावना रहन्छ। भ्रष्टाचारी हुनु नहुनु त त्यो नैतिकतासँग जोडिएको पनि कुरा छ, तर पनि सामान्यतया जोसँग सिप छ उसले के गर्छ भने म पदबाट हटेपछि त्यही सिपलाई प्रयोग गरेर मेरो आजीविका चलाउँछु भन्ने भयो भने उसले पदमा भएको बेलामा भ्रष्टाचार गर्ने सम्भावना कम रहन्छ। हाम्रो नेपालको र नेपाल जस्तै देशहरूमा पदमा पुगेपछि चाहे त्यो राजनीतिक रूपले होस्, कर्मचारी तन्त्रमा होस्, न्यायपालिकामा होस्, सुरक्षा संयन्त्रमा होस्, मानिसले भ्रष्टाचार गर्ने कुरा यो सिपसँग जोडिएको कुरा पनि छ। किनभने कैयौँ व्यक्तिहरू हामी हेरौँ त विद्यार्थी कालमा के गर्थ्यो, ऊ जुलुस निकाल्थ्यो, ढुङ्गा हान्थ्यो, त्यस पछाडि संसदमा गएपछि के गर्यो, टेबल ठटाउँछ, संसद घेराउ गर्छ, मन्त्री बन्यो भने के गर्छ भन्दाखेरि ऊ छ्याकन खान थाल्छ, भ्रष्टाचार गर्न थाल्छ। त्यहाँ आफन्तलाई अथवा आफन्त भनेको यो रगतको नातै हुनुपर्छ भन्ने छैन, त्यो उसको चाहिँ भ्रष्टाचारमा जोडिएको लाई कसरी फाइदा पुर्याउने हो, ऊबाट कसरी फाइदा लिने हो भन्नेमा रहन्छ। किनभने उसलाई त्यो पदबाट हटेपछि के गर्छु भन्ने कुराको कुनै थाहा नै छैन। उसले जिन्दगीमा आफ्नो पेसागत विज्ञताबाट केही पनि हासिल गरेकै छैन। त्यसो भएको हुनाले अप्रशिक्षित व्यक्तिहरू, कागजी खोस्टोको ज्ञान उसँग होला कतिसँग त त्यो पनि छैन, त्यो व्यक्तिले त्यहाँ गएर राम्ररी कार्य गर्न सक्दैन। यो व्यावसायिक प्रतिष्ठानहरूमा पनि यो लागु हुन्छ, जुन कुनैमा पनि लागु हुन्छ। ब्याङ्कमा काम गर्नेको, सेयर मार्केटमा काम गर्नेको, त्यता हेऱ्यौँ भने पनि लागु हुन्छ। जसले आफै श्रम गरेर आएको छ भने त्यसले श्रमिकलाई सम्मान गर्ने, श्रमको श्रम सम्मान गर्ने सम्भावना ज्यादा रहन्छ। कहिलेकाहीँ त्यो हुँदैन, त्यो भनेको नैतिकताको समस्या हो। त्यसलाई फेरि अघिको शिक्षाको कुरा पनि छ, अब आउने दीक्षाले अझ उपचार गर्दछ। भनेपछि यो ज्ञान र सिपसँग जोडिएको, हामीसँग जोडिएका र अग्रणी हुने व्यक्तिहरू ज्ञानवान पनि हुन् र सिपवान पनि हुन् भन्ने कुरा हो। भने तेस्रो रह्यो अब दीक्षित हुने। यो दीक्षित हुने भन्नेलाई कतिपयले नबुझेर फेरि यो आफ्नो शिष्यको रूपमा मानिसहरूलाई ल्याउन खोजेको हो कि मठाधीश बनेर फेरि भनौँ न कतिपयले कल्ट भन्ने शब्दै प्रयोग गरिरहेका पनि हुन सक्छन्, त्यो गर्न खोज्या हो कि भन्ने भ्रममा परेको देखिन्छ। त्यस्तो होइन। यहाँ दीक्षित भनेर के भन्न खोजेको हो भने हरेक व्यक्तिले जीवन र जगतलाई कसरी हेर्छ भन्ने क्रममा कतिपय पूर्ण भौतिकवादी हुन्छन्, कतिपय भौतिक र मानसिक यो दुई आयाममा बाँचिरहेका अथवा कम्तीमा पनि बाँच्न खोजेका हुन्छन्, कतिपय चाहिँ आदि भौतिक, आदि दैविक, आध्यात्मिक अथवा सजिलो तरिकाले भन्दाखेरिमा भौतिक, मानसिक र त्योभन्दा परको एउटा दिव्यता त्यहाँसम्म पुग्ने गरी सोचिरहेका हुन्छन्। शरीर पनि स्थूल शरीर छ, सूक्ष्म शरीर छ र कारण शरीर छ भन्ने थाहा पाउनेहरू हुन्छन्। भनेपछि यिनीहरूमध्ये जो भौतिक तह पदार्थवादी मात्रै हुन् उनीहरू ले हाम्रो धर्म, संस्कार, संस्कृति यसलाई अवलम्बन गर्ने, यसलाई वहन गर्ने, यसलाई धारण गर्ने, यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने सम्भावना निकै कम हुन्छ। हो, व्यक्तिका रूपमा उसको अधिकार हो, त्यसमा केही भन्नु छैन। व्यक्ति नास्तिक भएर पनि नैतिक जीवन बिताइरहेको हुनसक्छ र नास्तिक छ तर ऊ जीवनमा एकदमै नैतिक छ, अर्काको अहित गरेको छैन भने उसलाई नकारात्मक रूपमा हेर्नु हुँदैन।
तर यावत जीवेत तावत जीवेत ऋणम कृत्वा घृतम पिबेत भने जस्तो जसरी हुन्छ तसरी हुन्छ, मोजमज्जा गर्नुपर्छ भन्ने व्यक्तिहरू भ्रष्टाचारी हुने, दुराचारी हुने, आतताई हुने, सत्ताको एकदम भोको हुने यो सम्भावना रहन्छ। हामीले देखिरहेका पनि छौँ। यहाँ हजारौँ मानिसहरूलाई उक्साएर एकदम बलिदान दिनुपर्छ भन्ने, तर आफ्ना सन्ततिलाई आफ्ना परिवारलाई अर्कै व्यवहार गर्ने, उही जर्ज अरवेलको चाहिँ all animals are equal but some animals are more equal भन्ने खालका व्यवहार गर्ने जुन छन् तिनीहरू के हुन्छन् त भन्दा यो भौतिक सुखलाई ज्यादा जोड दिने, चरम उपभोक्तावादी यस्ता खालका देखिएका हुनाले हाम्रा पुर्खाले, चाहे ती पुर्खा वैदिक परम्परालाई पूर्णतः मान्ने हुन्, चाहे ती पुर्खा बौद्ध परम्परालाई मान्ने हुन्, चाहे किराँती, चाहे बोन, चाहे जैन, चाहे सिख भनौँ, चाहे अब वरपर गएर हेऱ्यो भने कन्फ्युसियसको अथवा अलि परै पुग्यो भने सिन्तो परम्परा होस्, यो हेऱ्यो भने सबैमा के देखिन्छ त भन्दाखेरिमा त्यहाँ यो भौतिक मात्रै, यो चरम उपभोक्तावादी मात्रै यो जीवन होइन है, योभन्दा पर पनि हेर्नुपर्छ है भन्ने कुरा छ। र यसले अहिले आधुनिक युगमा पनि त्यो मिनिमलिजम भनेर किन आउनु पर्यो, सस्टेनेबल डेभलपमेन्ट भनेर किन आउनु पर्यो, यो कुरो हेऱ्यो भने बुझिन्छ। यो त वैचारिक जालले गर्दा यताको आफ्नो परम्परामा भन्यो भने चाहिँ खै क्या हो क्या हो भने जस्तो गरिदिने, अर्काले अलि जिब्रो बटारेर होइन अर्कै रङकोले भनिदियो भने त्यसलाई मान्ने, त्यो चाहिँ हीनताबोधको कुरा हो। तर हामीले बुझ्दाखेरिमा यसले हुँदैन। त्यस भएपछि के चाहियो त भन्दा अलिकति मानिसमा यो आध्यात्मिक सचेतना पनि चाहियो, धर्मको विवेक पनि चाहियो भनेको हुनाले यो दीक्षित हुनुपर्छ भन्ने पाटो राख्नु परेको। र दीक्षित हुने क्रममा त्यहाँ यसका तीनवटा आयाम छन्। एउटा आत्मज्ञान छ, अर्को देवज्ञान छ र अर्को चाहिँ नि पितृज्ञान छ। आत्मज्ञानले के गर्दछ भन्दा म को हुँ, अघि भने जस्तै यो शरीर के हो, शरीर पनि जान्नु पर्यो। शरीरलाई के के खाँदा स्वस्थ होइन्छ, के के गर्दाखेरिमा यो शरीरमा रोग लाग्दैन भन्ने कुरा जान्ने, सुरक्षित भइन्छ भन्ने कुरा, यी कुरादेखि लिएर के गर्यो भने मानसिक रूपमा स्वस्थ रहन्छ, अवसाद हुँदैन, डिप्रेसन भन्छ नि त्यो हुँदैन। अहिले यत्रो यो आत्महत्या, सुसाइडको समस्याहरू भइरहेछ होइन, एलिनेसन भन्छ, त्यस्ता समस्याहरू छन्। मानिसहरू कति परपीडक भइरहेका छन् अथवा स्वपीडक पनि भइरहेका छन्, अथवा एकदमै धेरै नार्सिसिजम भन्छ नि, आफूलाई अति धेरै मन पराउने र आत्मकेन्द्रित हुने यो समस्याहरू छ। यो सबै समस्याबाट बस्नको लागि के चाहिन्छ त भन्दाखेरिमा यो आत्मज्ञान चाहिन्छ। र यो आत्मज्ञानले म शरीर मात्रै होइन, स्थूल शरीर मात्रै होइन, सूक्ष्म शरीर पनि छ, कारण शरीर पनि छ भनेपछि परमात्मासँग जोडिन पनि सक्छ भन्ने कुरा भयो। यसका विधि त बुद्धको आफ्नै विधि छ, त्यस पछाडि गएर फाल्गुनन्द महागुरुको आफ्नै विधि छ, बोनको तेन्पा सेन्रावको गुरुको छुट्टै विधि छ भने ऋषिहरूको छुट्टै विधि छ, महावीरको तीर्थङ्करको छुट्टै विधि छ। जेसुकै विधि होला, तर सबैले भनेको समान कुरो के हो भने यो शरीरमा मात्रै नअल्झ है भनेको त्यो जान्ने कुरा छ। भने देवज्ञान भनेको के हो? अब यो देवज्ञान कतै अलिक प्रबल होला, कतै चाहिँ पितृज्ञान प्रबल होला। जस्तो चिनतिर गयो भने, जापानतिर गयो भने, कोरियातिर गयो भने उनीहरूको परम्परागत त्यो संस्कृतिमा हेऱ्यो भने, संस्कारमा हेऱ्यो भने पितृज्ञान ज्यादा छ। कतिपयमा गयो भने फेरि देवज्ञान मात्रै ज्यादा छ। एक प्रकारले भन्दाखेरिमा इस्लाम र क्रिस्चियनिटी हेऱ्यो भने उनीहरूले गर्न खोजेको देवज्ञानै हो। अब त्यसमा के के समस्या भइरहेको छ त्यो अर्को पाटो हो, अर्को समीक्षाको कुरा हो। तर उनीहरूले त्यहाँ एउटा ईश्वरीय शक्ति छ योभन्दा पृथक, त्यसमा कसरी जोडिने हो, अनि त्यहाँ खास गरी मरणोत्तर अवस्थाको उनीहरूको कुरा छ, त्यहाँ उनीहरूले जन्नतको, हेभनको यसको अवधारणा ल्याएका छन्। भने हाम्रो चाहिँ यस्तो एकाङ्गी छैन क्या। हाम्रोमा यहाँ हेऱ्यो भने के छ त भन्दाखेरि एकातिर देवज्ञान पनि छ, अर्कोतिर फेरि के छ, पितृज्ञान पनि सँगसँगै छ। हामी त तरिका अलग छन्, कसैले तर्पण दिन्छन्, श्राद्ध गर्छन्, कसैले त्यसो गर्दैनन् होला, कसैले पहाडमा गएर चढाउलान्, कसैले नदीमा गएर चढाउलान्, कसैको कुनै तलाउ अथवा पोखरी छ होला पितृलाई सम्झिने, तर पनि हामी सबै भनेका पितृलाई सम्झिने हो। र यसरी भौतिक जगतलाई मात्रै नसम्झेर आत्मज्ञान पनि यसका योग साधनादेखि लिएर विपश्यनादेखि लिएर यो त विधि त आफ्ना आफ्ना छन् नि, धामी झाँक्री पद्धतिदेखि लिएर यो छ। भनेपछि मष्टलाई मान्ने भनेको पनि देवज्ञान नै हो।
यता आत्मज्ञान र देवज्ञान त्यस्तो पृथक पनि छैन, तर आफ्नो आफ्नो विशेषतायुक्त छ र फेरि पितृसँग पनि जोडिएको छ। भन्दा हामीले दीक्षित भनेर के भन्न खोजेको हो भने हामीसँग जोडिएका र हामीसँग जोडिएका मात्रै नभएर यो सारा समाजमा राष्ट्रमा नेतृत्व गर्नेहरू चाहिँ यो भौतिक तहभन्दा माथि उठेका, भौतिक रूपमा पनि स्वस्थ, मानसिक रूपमा पनि स्वस्थ र आध्यात्मिक रूपमा पनि जाग्रत होउन् र तिनीहरूले आत्मज्ञान पनि हासिल गरून्, देवज्ञान पनि हासिल गरून् र पितृज्ञान पनि हासिल गरून्, जसले गर्दा उनीहरूलाई आफ्नो मौलिकताप्रति माया लाग्छ र स्थिति गत्यात्मक हुँदै हिजोबाट के के लिनुपर्ने हो लिएर आज के के विकास गर्नुपर्ने हो त्यो विकास गर्ने प्रवृत्ति उनीहरूमा आउँछ। नत्र के हुन्छ, भुइँफुट्टा बन्छन्, कोही कन्भर्जन गरेर कुनै रिलिजनमा जाने, मजहबमा जाने, त्यो जाने मात्रैले पनि त्यति ठुलो समस्या हुँदैन थियो होला। त्यो गएपछि जो आफ्ना पुर्खा हुन् तिनलाई गाली गर्न थाल्ने, निन्दा गर्न थाल्ने र यहाँ त मन्दिरै भत्काइदिने, मूर्ति नै फोडिदिने, चैत्य गुम्बा नै भत्काइदिने, बुद्धको चाहिँ शालिकै तोडिदिने, अस्ति भर्खरको घटना महागुरु फाल्गुनन्दको शालिकै तोडफोड गरिदिने, यस्ता जुन प्रवृत्ति आए त्यो प्रवृत्ति नहुनको लागि के हुनुपर्छ त भन्दा ऊ दीक्षित हुन्छ। र यो दीक्षा कोसँग लिने हो भन्दा यो दीक्षा त हरेकको आफ्नो आफ्नो कुल परम्परा छ, आफ्नो आफ्नो गुरु परम्परा छ, हरेकको आफ्नो आफ्नो सम्प्रदाय परम्परा होला भने त्यो अनुसार जोसँग सहज हुन्छ, जोसँग गुण मिल्दछ, जोसँग प्रवृत्ति मिल्दछ, अलिकति यसमा प्रारब्धको कुरा पनि छ, जसलाई आफ्नो गुरुको रूपमा प्राप्त गरिन्छ ऊबाट लिने हो। त्यो क्रममा कसैले मबाट लिन्छ होला, कसैले अर्कोबाट लिन्छ होला, जो कोहीबाट लिए पनि फरक परेन। तर एउटा हाम्रो अपेक्षा के हो भने हामी दीक्षित नभइसकेकाहरूलाई फेरि छिछि दूर दूर अथवा कम ठान्ने अथवा उसलाई निन्दा गर्ने गर्छौँ त गर्दैनौँ। त्यो उसको आफ्नो जीवनको वैयक्तिक स्वतन्त्रता हो। तर वाञ्छनीय कुरा, अपेक्षित कुरा के हो भने हरेक व्यक्ति शिक्षित र प्रशिक्षितसँगै दीक्षित पनि भयो भने उसले आत्मज्ञान पनि, देवज्ञान पनि र पितृज्ञान पनि प्राप्त गर्यो भने ऊ सम्पूर्ण मानव बन्न सक्छ, उसमा सम्पूर्ण पात्रता आउँछ र समाजको अग्रणी बनेर आफू त सार्थक जीवन बाँच्छ नै, समाजमा अरूलाई पनि मार्ग निर्देशन गर्न सक्छ अथवा डोर्याउन सक्छ अथवा सहकार्य समन्वय सामञ्जस्य गर्न सक्छ भन्ने हाम्रो ठहर हो। त्यही कारणले हामीले यो शिक्षित, प्रशिक्षित र दीक्षित हुनुलाई गुणको रूपमा स्वीकार गरेका हौँ र यसका बारेमा बताउने गरेका हौँ।